2-4 रुपियाँ कमाउँछु भनेर निस्केकोहरूलाई 2-4 हजार रुपियाँ चुन लागिसक्यो।
That is amazing view, guys.
एक्लै सोलो राइड ड्याम हान्नु पर्ने क्रस एक्समा। ए ब्रेक पनि छैन। ए झन्डै रिल पनि गयो यार, के हो
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने।
ला यार, झन्डाको त बिजोग भएछ नि त, नसक्नु छ। Keep it up, keep it up. ठिकै चाहियो केटा, के छ?
जिन्दगीको गोरेटोमा आफ्नै गाउँ।
केही पनि छैन अझै। भरे एक हेर्नु अनि के आज के हो मेरो यो?
सेटअप गरेर म निस्किन्छु। अनि बुढी चाहिँ साथीहरूले सरप्राइज दिइरहेको छ अरे उसलाई चाहिँ।
So what's up everyone, so I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। So next day next vlog सुरु भइसकेको छ आज आफ्नै टोल छिमेकबाट है गाइजहरू। ल as you can see view guys, this is so ओहो। अनि त्यही हो, अहिले चाहिँ म सानो काम परेर सो अलिकति डाँडातिर जाँदैछु। त्यही त हो नि, अब सानोतिनो कामहरू गर्नुपर्ने हुन्छ है। सो म चाहिँ काम गर्दै थिएँ, आज यस्तो छ टाइट है गाइजहरू। अब कतिपयलाई त अब के टाइट भन्ने कुरो पनि थाहा छैन होला होइन। सो जति पनि राइडर साथीहरू हुन्छ, यो चाहिँ राइडर साथीहरूको लागि मात्र है फेरि। अनि मेन चाहिँ बेसी अफलाइन राइड गऱ्यो भनेर चाहिँ एकदमै आज स्ट्रिक्ट चेकिङ गर्दै रहेछ है। सो काठमाडौँ भ्यालीभरि चेकिङै चेकिङ छ। सो जति पनि पठाउ राइडरहरू साथीहरू छ, सो सबै राइडर साथीहरूलाई रोक्दै कन्भर्सेसन गर्दै if online are not भन्दै सोध्दै होइन, झ्याम झ्याम चिट हान्दैछ कि अब अफलाइन गरेको राइडर साथीहरूलाई। अब 2-4 रुपियाँ कमाउँछु भनेर निस्केकोहरूलाई 2-4 हजार रुपियाँ चुन लागिसकेको आज म्याक्सिमम् राइडर साथीहरूलाई चुन लागिसक्यो होला है। हिजो पनि निकैजनालाई अठ्यायो अरे भन्ने चाहिँ सुनेको, तर आज चाहिँ आँखै अगाडि साथीहरूलाई पुरै आज कारवाही गरेको देख्दा चाहिँ अलिकति नरमाइलो लाग्यो। सो अब यो सब बनाउने त अब हाम्रो नेपालको सिस्टमले नै हो है। अफलाइन राइड गर्नु बाध्य बनाउने, अब जागिर भन्नु केही छैन, अनलाइन गरौँ कम छ। मैले अफलाइन राइड गर्नु भन्नु खोजेको चाहिँ होइन कि अब अनलाइन नै गर्नुहोस्, तर अफलाइन नगरिदिनुहोस्, किनकि अब जति पनि अब बाध्यता छ म त्यो बुझ्छु है, र पनि अब के गर्नु, बाध्यता भएर पनि कानुनभन्दा माथि कोही छैनौँ नि त हामी। सो त्यही भएर नियम कानुन चाहिँ पालना गर्नुपर्छ। म चाहिँ एभ्री साथीहरूलाई त्यही भन्न चाहन्छु है। अनि त्यही हो, अझ धेरै चेकिङ छ, सायद भोलि पनि हुन्छ होला, यो अब कन्टिन्यू हुन्छ होला जस्तो लागिरहेको छ है। यो चेकिङहरू चाहिँ एभ्री साथीहरूलाई बी केयरफुल भएर गर्नु होला है। अब राइड चाहिँ यदि अफलाइन राइड गर्दै हुनुहुन्छ भने एकदम अनलाइन रेटभन्दा माथि नजानु होला है। यदि इनकेस अब त्यस्तै परिहाल्यो भने पनि अब सकेसम्म अफलाइन राइड नगर्नु होला, किनकि प्यासेन्जरको लागि पनि खतरनाक हुन्छ। अब तपाईँ आफै पनि डेन्जर जोनमा परेर कुदाइराख्नु भएको छ भन्ने कुरो चाहिँ सोचिदिनु होला। सो त्यही भन्दै आजको दिनहरू यस्तै भइरहेछ गाइजहरू। मैले तर त्यो कुराहरू चाहिँ क्यामेरामा कैद गर्न सकिनँ, किनकि कति कुराहरू इलिगल हुन्छ नि त फेरि कानुनमा गइसकेको कुरोहरूलाई अब पब्लिक्स गर्नु पनि कतिपय कुराहरू मिल्दैन। सो सायद मिल्छ मिल्दैन त्यो त I don't know है, अब नमिल्न सक्छ जहाँसम्म लाग्छ। कानुनी कुराहरू कतिपय नमिल्नु पनि सक्छ नि त, त्यही भएर मैले चाहिँ अरू राइडहरू चाहिँ गरेको मैले खिचिनँ, मैले चाहिँ आज अनलाइन मात्रै गरिरहेको छु है फेरि। अनि सो अब as you can see view guys, म चाहिँ यो के भन्ने ठाउँ आइसकेँ, ए यो भन्दाखेरि के अरे ठ्याक्कै बिर्सेँ यार। पहिला पहिला त सही सही ल केटाहरूको डर बाइक रहेछ, पुरै लुकिङ ग्लास छैन, केही छैन, नम्बर प्लेट छैन, के गर्नु, बिजोग छ। दाजु चिसो छ है फ्रिजको, एउटा दिनु न। सो सो सरारारा बेगमरी बेलीको बस आयो भन्थ्यो, हन्डा साइन गयो ल।
Yes guys, मार्छ यार यो भ्यूले त कसम है, च्याट्ट पारामा होइन गाइजहरू, डाँडै डाँडा घुम्नुको मजै छुटेछ नि त होइन। यस्तो बबाल पारामा लुक एट this है। सो जिन्दगीको गोरेटोमा आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै दुःख पीडा बिर्सँदै म आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ। हो उकाली ओह्राली गर्दै। यो यार किरा पस्छ कि क्या सल्लाह चिलाउँछ त यार। ओफ, बिल्कुल एनर्जेटिक पावरफुल भाइबमा बिल्कुल घुम्नुपर्ने हुन्छ नि त होइन। Yes guys, beautiful Kathmandu. Yeah, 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 yeah. यतिको चाहिँ खुखु। Yeah, yeah. Hey, सक्यो। Oh, oh. 1 2 3. आम्बो कसम जङ्गल त यार। फर्केर हेर्दा पो साला डर लाग्यो। एक्लै पो छु त म त अरे। भूत भूत ए साला मार्छ क्या। ए साला ए मोटो काम हो। Ah. Oh no. Oh no. Guys, बिल्कुल कसम यो जङ्गलमा त मलाई किडन्याप भयो भने त कसले बचाउँछ यार। तल फिल्ममा जस्तो उडेर हिरो आउँदैन त यार।
Yes guys, oh साला गलेर भुतुक्कै भयो। दामी दामी इन्जोय गरियो ल जङ्गलमा। So one second, thank you so much जङ्गल, यति धेरै मलाई कुदाइदिएको। So thank you so much guys. Video कस्तो लाग्यो? सो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।
सो गाइज कस्तो लागिरहेछ तपाईँहरूलाई यो ओह्रालो? के छ त, सकिन्छ? हो यहाँबाट त है नन स्टप गइयो भने त नि। सो गाइज फाइनली म चाहिँ निस्किसकेँ मेरो अदृश्य त्यस पछाडि के भन्छ अरू बाँकी सबै कला देखाएर म चाहिँ मेरो क्रस एक्स 250मा म निस्किसकेँ। फेरि अलिक छिटो कुद्छ होइन, अलिक बिस्तारै कुदाउनु पर्ने हुन्छ फेरि। अनि त्यही हो गाइज। सो भ्लगहरू तपाईँहरूलाई कस्तो लाग्दैछ होइन, सो कमेन्ट डाउन बिलो। अनि त्यही नै हो गाइजहरू होइन, एक्लै सोलो राइड ड्याममा हान्नुपर्ने हुन्छ होइन क्रस एक्समा। ब्रेक पनि छैन के हो, यस्तो हो नि त, यस्तो बाइक भए पो मजा हुन्छ होइन गाइजहरू। तर don't worries. अनि एज you can C यो चाहिँ this is one of the favourite route र वान अफ the viral एक नम्बरमै पर्छ होला है। यो चाहिँ चुनिखेल एरियाको एक नम्बर रोड नै भन्छु म चाहिँ, चुनिखेल एरियाको चाहिँ, not of the Kathmandu भ्यालीभरिको चाहिँ। सो यो काठमाडौँ रोडभरिको चाहिँ one of the favourite tracks, त्यस पछाडि के भन्छ अरू सबै। अनि सो त्यही हो गाइजहरू है। अनि म चाहिँ सोलो राइड पुरै एक्लै हानिदिरहेको छु, मान्छेहरू पुलुक पुलुक हेर्छ यार। ग्याङमा हिँड्नुपर्ने हुन्छ हामी पनि। Sometimes I am alone to travel, they it's very most dangerous. Eyes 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 ए
देखा आपने लापरवाही का नतीजा है।
झन्डै रिल पनि गयो यार, के हुँदैछ यार, आँखा देख्नु छोडे के हो गाइजहरू, के पावर धेर भयो मेरो क्रस एक्सको, साला पावर धेर भयो जस्तो छ यार, हेर्नु बेर न पुग्नु बेर गर्छ त यार। So as you can see guys, ओएमा झन्डै उडाइदियो यार साला। One of the favourite Jagdol park भन्छ है गाइजहरू यसलाई। कहिलेकाहीँ ला यार झन्डाको त बिजोग भएछ नि त। लुक एट this guys, झन्डा त च्यातिएर त साला छिन्द्रै छिन्द्रो दुलै दुलो भएछ नि त। यस्तो पनि हुन्छ गाइजहरू, नसक्नु छ त यार, झन्डाको बिजोग भएछ यार, फ्ल्याक भेरी फ्ल्याकै भएछ ल। My goodness, टुरुला बन्जी जम्प हान्दै हिँड्छु त
ओ भाइ मारो मुझे
यार, के हो साला, उड्छ कि के हो मेरो बाइक आज, के बाटो छैन कि के हो यार, यस्तो पोल खोइ यार। What the things man bro, what happening this pole guys? सरहरूको यस्तो रोडमा त फेरि होइन, हामी पनि प्रो राइडरै हो नि भन्नु पनि नमिल्ने गाइजहरू होइन। अहिले लड्यो भने घुँडासुँडा पल्यात्पुलो जान्छ, सक्दैन नि। Keep it up, keep it up, good good good. यत्तिको चाहियो, यत्तिको चाहियो केटा। के छ? ए लाउरे त फिक्स हो नि भनेपछि एकदम यत्तिको पसिना निकालेपछि त कसो नलाग्दा, कसम ज्यान त यार डेन्जर बनाइछस् त हौ। आमामामा सिक्स प्याक थरर काम दिएर यार ज्यानै तेरो देखेर त खतरा बनाइछस् कसम ज्यान त यार।
ठिकै छ भाइ।
हो ल फेरि पनि कङ्ग्रेचुलेसन तँलाई।
कस्तो
ल सिधै भइसक्यो केटा अब। ल
कहाँ दाइ, गाह्रो छ नि त यार।
कहाँ गाह्रो हुनु हौ, त्यही त हो नि। अब त एजुकेसन हुँदै हुँदैन नि।
कोटामा अब 1000 1500 2000 छ यार।
कतिको माग हो र यसपालि?
पास हुने त्यो एक एक 50-60 जस्तै हुन्छ नि।
50-60 100 त लगिहाल्छ नि, 100 त छिडाउँछ
परिन्छ कि भनेको के हुन्छ, बोल्दै गर्नु न है त।
ढुक्क ढुक जिन्दगीले। ओके ओके ल किप it up.
हुन्छ।
So गाइजहरू यसरी पेल्नु पाइँदैन त हौ मित्रहरू। सो गाइजहरू फाइनली गाउँको भाइ ब्रिटिस आर्मी भेट्दै थियो। सो एजुकेसन कटिसकेछ। सो बिग बधाई, बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। अब 100मा 190% त अब भयो जस्तै भइहाल्यो नि होइन गाइजहरू। अनि त्यही हो, अब केटो सिधै लाउरे भएको हेर्नु पाइन्छ होइन। अनि त्यही हो ल दामी। So thank you so much, keep it up केटा, लाग्नुपर्छ। साउदाईहरू त लागेन है, राइडर
समझ रहे हो? समझ रहे हो आप?
भइयो होइन, के छ र, बधाई छ है होइन। सो गाइजहरू यतिको अफरमा यस्तो त हान्नै पऱ्यो नि होइन। सो तर क्यामेरामा चाहिँ बहुत नर्मल आइरहेको छ होला जहाँसम्म लाग्छ मलाई। सरी अलिकति च्यास्स झन्डै भेट्दिएर श्री अङ्कलजीलाई है। सो गाइजहरू यो पनि दामी मिठो ओह्रालो छ क्या, फेरि मिठो के मिठो, दामी दामी। ओहो भजन कीर्तन, जय होस् जय होस्। सो गाइजहरू फाइनली म चाहिँ गोकर्णे बस पार्क पनि आइसक्यो।
सो है गाइज, म चाहिँ रुम आइसकेँ अहिले। अनि अब टक्क सेटअप गरेर म निस्किन्छु। अनि बुढी चाहिँ साथीहरूले सरप्राइज दिइरहेको छ अरे उसलाई चाहिँ, अनि उता पनि केक काट्दैछ अरे। सो म चाहिँ यहाँ आइसकेँ रुम। अनि यहाँ देख्न सक्नुहुन्छ केक लिएर यहाँ राखिदिइरहेको छु, बुढीलाई सरप्राइज दिनुपर्छ है। सो कस्तो रियाक्सन आउँछ अहिले हेरौँला है त। अब टक्क साथीहरू भएको ठाउँमा चाहिँ बोलाउँदै थियो मलाई चाहिँ, म चाहिँ आउँदिनँ, म रुम गइसकेँ भनिरहेको छु। अब म उसलाई लिन जान्छु, टक्क उसको रियाक्सन हेरौँ है त गाइजहरू। फेरि उसलाई चाहिँ फेभरेट हो कि, केक धेरै मनपर्छ, केक चाहिँ म काट्दिनँ भनिरहेको थिएँ, अनि ढाँटेको छु नि त मैले चाहिँ। अनि सो म चाहिँ रुम आइसकेँ, अब लिन जाउँ अनि उसको रियाक्सन हेरौँ ल परे।
के पनि छैन अझै। भरे एक हेर साथीहरूले यहाँ खुसी दिएर यार झन्डै रुइन्छ। भरे हालिदिन्छ भिडियो। यहाँ पनि केक ल्याएर आज के हो मेरो यो? आमामा, मेरो बुढा आज सबैले सरप्राइज दिएर मलाई मर्ने भयो त हौ।
गाइजहरू ल साथीहरूले पनि केकले नुहाइदिएछ, यहाँ पनि केक।
सबै नुहाइदियो नि हो। यहाँ पनि केक छ है, तपाईँले पनि केक ल्याइदिएको हो। Thank you बुढा। र पो ढोका नखोली बसेको हो। के हुँदैछ आज?
त म कति वर्ष पुगेँ? 16 वर्ष
वर्ष नलेख्नु कि वर्ष लेख्नु हुँदैन, एक वर्ष बुढो भयो जे हो भने होइन।
र। Thank you बुढा। रात परिसक्यो नि त, सरप्राइज दिएर मर्ने भएँ म आज त।
सो
कति धेरै सरप्राइज भइसक्यो यार।
गाइजहरू है, सो बुढीलाई सरप्राइज दिएको तर खासै रियाक्सन चाहिँ गुड भएन। सो अब
होइन यस्तो नि त, तल यो सरप्राइज भएर आइसक्यो नि, यहाँ पनि सरप्राइज। म त दङ्ग छु, धेरै खुसी छु यार। सबैभन्दा फर्स्ट टाइम हो क्या आज बुढाले पनि सरप्राइज दिएको, साथीले पनि दिएको है। म त रुनु क्या हाँस्नु भयो एकछिन त।
होइन, मैले अरू पनि सोचिरहेको थिएँ, उता अलिकति मेरो त्यो काम परेको भएदेखि अरू नै लिएर आउँथेँ म, ल्याउँथेँ नि, उतातिर जानै पर्ने बाध्यता हो र।
के ल्याउँथ्यो भन्छ? तपाईँ फोन गर्नुभएको थिएन मलाई?
ल काट। सो गाइज केक है, केक चाहिँ हल्का अलिकति टेढो भइसकेको अवस्था छ।
खोइ ए बाउ फोटो खिच्नु न पऱ्यो, थोरै राख्नुपर्छ त।
सो गाइज बुढीले चाहिँ केक काट्दैछ।
तपाईँले पनि खुवाइदिनु हो त, मैले काट्ने हो।
अब म फर्स्ट काट्ने तिमीले हो नि त,
साथीहरूलाई पनि दिनुपर्छ नि त नत्र है नि, साथीहरूलाई पनि दिनुपर्छ नि यो त।
बोलाउनु त,
खोइ केही छैन अरू।
भात खुवाउन त साथीहरूलाई,
खोइ कहिले बनाउनु भन्नुहोस् तपाईँले। मेरो बुढाले सरप्राइज दिइरहेको छ यार।
बनाउँदैन सामान्य दिएछ। सो गाइज म चाहिँ बुढीलाई खुवाउँदैछु है। ल अब आजको यही नै थियो सरप्राइज। सो अब फेरि भेटौँला है त।